नमस्कार, यहाँलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 2.5 तले नयाँ घर लिएर आएको छु। काठमाडौँ कागेश्वरी मनोहरा वार्ड नम्बर 8 तेजविनायक चोक नजिकै रहेको छ। 3 आनामा बनेको दक्षिण मोडा गरेको हालसालै फिनिसिङ हुँदै गरेको नयाँ घर रहेको छ भने यो घरको अगाडिको बाटो यहाँहरूले 13 फिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने यो घरमा जम्मा यहाँहरूले 11वटा रुम पाउन सक्नुहुनेछ। मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गरेर दिने घरधनीले बताउनु भएको छ। हालसालै फिनिसिङ हुँदै गरेको घर रहेको छ। भित्रभरिकै यहाँहरूले ठुलो खालको टिभी क्याबिनेट पाउन सक्नुहुनेछ भने राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर आकर्षक डिजाइनमा यहाँहरूले भित्रभरिकै मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ गोठाटारतिर यस्तै राम्रो हालसालै फिनिसिङ भएको घरको खोजी हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक डिजाइनमा राम्रो खालको कलरहरू लगाएर बनेको पाउन सक्नुहुनेछ भने आउनुहोस्, तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ स्लाइडिङ गेट पाउन सक्नुहुनेछ भने स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँले पार्किङ स्पेस पाउन सक्नुहुनेछ। यो पार्किङ स्पेसमा यहाँ राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले हातखुट्टा धुनको लागि एउटा धारा प्लस यहाँहरूले पानीको बोरिङ राखेको पाउन सक्नुहुनेछ भने एउटा गाडी पार्क गरेर यहाँहरूले 3-4वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो ग्राउन्ड फ्लोरको दृश्यको देखाउन गइरहेका छौँ। ढोकामा पनि जाली खापो लगाएर राम्रो डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ हालेर बत्ती कलर लाइटहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने झ्यालमा यहाँहरूले सेफ्टीको लागि ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ भने प्लस झ्याल ढोका काठकै प्रयोग भएको यहाँहरूले पाउन सक्नुहुनेछ। यो ग्राउन्ड फ्लोरको लिभिङ रुम रहेको छ भने यो ग्राउन्ड फ्लोर यहाँहरूले भाडामा लगाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो उत्तर साइडपट्टिको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, खुला स्पेस पाउन सक्नुहुन्छ भने प्रत्येक झ्यालमा यहाँहरूले सेफ्टीको लागि ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ भने झ्याल ढोका काठकै प्रयोग भएको पाउन सक्नुहुनेछ। एक साइडमा यहाँहरूले ब्लू कलर लगाएको पाउन सक्नुहुनेछ भने अर्को साइडमा यहाँहरूले क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुमको भुइँमा पनि यहाँले राम्रो खालको टाइलहरू बिछाएको पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा राम्रो खालको ग्रिनाइट टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने मुनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ र्याक मुनिको मात्रै बनेको पाउन सक्नुहुनेछ भने यो किचन रुम यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ। यतापट्टि साइडबाट बाहिरपट्टि निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा यहाँले राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि हात धुने बेसन प्लस मिरर लाइटिङहरू फिट गरेको पाउन सक्नुहुनेछ। यो धाराको सामानहरू पनि राम्रो खालको कम्पनीको प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि कम्बर्ड फिट गरेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुन्छ भने साइडमा कर्नस डिजाइन, बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फिट गरेको पाउन सक्नुहुन्छ भने एक साइडमा यहाँहरूले ब्लू कलर लगाएको पाउन सक्नुहुनेछ। एक साइडमा चाहिँ यहाँहरूले लाइट क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यो मुनिको ग्राउन्ड फ्लोर यहाँहरूले भाडामा लगाउन सक्नुहुनेछ भने माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। यो भर्याङ मुनि यहाँहरूले 12-13 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने भर्याङमा पनि राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने घरबेटी बस्ने फ्लोरमा जानुभन्दा अगाडि यहाँलाई सेफ्टीको लागि स्टिल गेट लगाएको पाउन सक्नुहुनेछ। आउनुहोस् माथि हेरौँ। यदि तपाईँहरू काठमाडौँ गोठाटारतिर हालसालै फिनिसिङ भएको सस्तो नयाँ घरको खोजी हुनुहुन्छ भने यो घर हालसालै फिनिसिङ भएको घर रहेको छ। यतापट्टि साइडमा यहाँहरूले बार्तली राखेको पाउन सक्नुहुनेछ भने आउनुहोस् भित्र हेरौँ। यो फर्स्ट फ्लोर रहेको छ। ढोकामा पनि जाली खापाहरू लगाएर राम्रो डिजाइन बनेको पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले निकै नै फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ, बत्ती कलर लाइटहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने एक साइडमा यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ। भुइँमा पार्केटिङ गर्न चाहिँ बाँकी रहेको छ भने पार्केटिङ गरेर दिने घरधनीले बताउनु भएको छ। यो साइडमा भित्रभरिकै यहाँहरूले ठुलो खालको टिभी क्याबिनेट पाउन सक्नुहुनेछ भने साइडमा सामानहरू राख्नको लागि यहाँहरूले र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने मुनि पनि सामानहरू राख्ने र्याकहरू यहाँहरूले बनेको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ, बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ भने साइड भित्तामा यहाँहरूले क्रिम कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। झ्याल काठकै प्रयोग भएको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ, निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यो फ्लोरमा यहाँहरूले चारवटा रुम पाउन सक्नुहुन्छ भने तिनवटा बेडरुम पाउन सक्नुहुनेछ, एउटा लिभिङ रुम रहेको छ भने आउनुहोस् अब म तपाईँहरूलाई उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि फल सिलिङ, बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा लगाएको पाउन सक्नुहुनेछ भने झ्यालमा यहाँहरूले सेफ्टीको लागि ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ। कलरमा यहाँहरूले प्रत्येक रुममा लाइट क्रिम कलर लगाएको पाउन सक्नुहुन्छ भने भुइँमा पार्केटिङ गरेर दिने घरधनीले बताउनु भएको छ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ, बत्ती कलर लाइटहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले झ्याल राखेको पाउन सक्नुहुनेछ भने झ्यालमा ग्रिलहरू, जाली खापाहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि तपाईँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि हात धुनको लागि बेसन राखेको पाउन सक्नुहुनेछ, प्लस मिररहरू राखेको पाउन सक्नुहुनेछ भने यो धाराको सामानहरू पनि ब्रान्डेड कम्पनीको प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले कमोड फिट गरेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। किचन रुम माथि पाउन सक्नुहुनेछ यहाँहरूले। यो फ्लोरमा तिनवटा बेडरुम पाउन सक्नुहुनेछ भने एउटा यो साइडमा लिभिङ रुम पाउन सक्नुहुनेछ। प्रत्येक रुममा यहाँहरूले फल सिलिङहरू हालेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। 14 बाई 14 पिल्लर प्रयोग गरेर हालसालै फिनिसिङ हुँदै गरेको नयाँ घर रहेको छ। आउनुहोस् अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। भर्याङमा तलदेखि माथिसम्म नै यहाँहरूले राम्रो खालको ग्रेनाइटहरू युज गरेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि स्टिल रेलिङ प्रयोग गरेको पाउन सक्नुहुनेछ। यो भर्याङ छोप्ने ठाउँमा यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले बाहिर पेसेस पाउन सक्नुहुन्छ भने राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुन्छ। यतापट्टि बाहिरपट्टि हातमुख धुनको लागि एउटा बेसन राखेको पाउन सक्नुहुन्छ, प्लस मिरर पनि राखेको पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले डाइनिङ हल पाउन सक्नुहुन्छ भने माथि फल सिलिङ, बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा लगाएको पाउन सक्नुहुनेछ। यो डाइनिङ रुममा यहाँहरूले दुईवटा झ्याल राखेको पाउन सक्नुहुनेछ भने प्रत्येक झ्यालमा यहाँहरूले ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ भने प्लस जाली खापहरू पनि लगाएको पाउन सक्नुहुनेछ। यो साइडमा यहाँहरूले किचन सेलफ पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेको र बिछाएको पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ, बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यतापट्टि तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ चार कुना हिसाबले किचन सेलफ बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले चिम्नी फिट गरेको पाउन सक्नुहुनेछ भने राम्रो खालको ग्रिन टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने किचन सेलफमा पनि यो साइडमा चाहिँ यहाँहरूले भाँडाहरू धुनको लागि बेसन पाउन सक्नुहुनेछ भने माथि वाटरप्रुफ काठको युज गरेर सामानहरू राख्नको लागि र्याकहरू बनेको पाउन सक्नुहुन्छ भने यो पुरै चारकुना सेपमा बनेको किचन क्याबिनेट पाउन सक्नुहुन्छ भने यो साइडमा चाहिँ यहाँहरूले फ्रिज राख्नको लागि स्पेस पाउन सक्नुहुनेछ। किचन रुम र डाइनिङ हल यहाँहरूले दुईवटा रुमलाई एउटै नै बनाएको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। त्यस्तै राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर वरिपरि चलेको भाउभन्दा निकै नै सस्तोमा बिक्रीमा आएको छ यो। आउनुहोस् अब म तपाईँहरूलाई पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य पनि देखाउन गइरहेका छौँ। यो बाहिरपट्टि यहाँहरूले वासिङ मेसिन राख्ने पोइन्ट राखेको पाउन सक्नुहुन्छ भने यो बेडरुममा यहाँहरूले एट्याच एउटा बाथरुम पाउन सक्नुहुन्छ भने एट्याच बाथरुम चाहिँ यतापट्टि साइडमा रहेको छ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू पनि ब्रान्डेड कम्पनीको युज गरेको पाउन सक्नुहुनेछ। यतापट्टि यहाँहरूले रुम पाउन सक्नुहुन्छ भने यो फल सिलिङ, बत्ती कलर लाइटिङ राम्रो डिजाइनमा फिट गरेर बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यतापट्टि साइडबाट चाहिँ यहाँहरूले झ्याल राखेको पाउन सक्नुहुनेछ भने उज्यालोको लागि सेफ्टीको लागि ग्रिल प्लस जाली खापहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो घरमा जम्मा यहाँहरूले 11वटा रुम पाउन सक्नुहुनेछ। यो बाहिरपट्टि साइडमा यहाँहरूले एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने माथि छतमा जानको लागि चाहिँ यहाँहरूले तेर्सो खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ। आउनुहोस् माथि छतमा हेरौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। तातो चिसोको लागि सोलर प्यानल फिट गरेको पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की प्लस फिल्टर भेसल पनि राखेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो छत यहाँहरूले निकै नै खुल्ला पाउन सक्नुहुनेछ। छतमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू बिछाएर बनेको पाउन सक्नुहुनेछ। सम्म ठाउँमा हाइटमा राम्रो डिजाइनमा बनेको घर रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ कागेश्वरी मनोहरा वार्ड नम्बर 8 गोठाटार तेजविनायक चोक नजिकै रहेको छ। 3 आनामा बनेको 14 बाई 14 पिलर प्रयोग गरेर हालसालै फिनिसिङ हुँदै गरेको नयाँ घर रहेको छ भने यो घरमा जम्मा यहाँहरूले 11वटा रुम पाउन सक्नुहुनेछ। फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भित्रभरिकै ठुलो खालको यहाँलाई टिभी क्याबिनेट बनेको पाउन सक्नुहुनेछ। राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर वाटरप्रुफ काठ प्रयोग गरेर राम्रो डिजाइनमा बनेको भित्ताभरिकै ठुलो खालको यहाँहरूले मोडुलर किचन पनि बनेको पाउन सक्नुहुनेछ। मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ भने खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ। स्कुल, कलेज, हस्पिटल यातायात सुविधा पनि एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 55 लाख बताउनु भएको छ। यहाँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि केही तपाईँहरूकै भाउमा मिलाएर दिने बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।